सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ छ है सबै साथीहरू। आज चाहिँ म जीके सेट 17 मा लिएर उपस्थित भइसकेको छु ई नेपाल क्विज युट्युब च्यानलबाट। साथीहरू, सेट 1 देखि 17 सम्मको सम्पूर्ण पिडिएफ अथवा नोट चाहिन्छ भने हामीलाई ई नेपाल क्विजमा म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गरेपछि तपाईँलाई अवश्य नै सम्पूर्ण नोट अथवा सम्पूर्ण क्वेसन दिनेछ। हवस् त आजको भिडियो सुरु गरिहालौँ। यस प्रकार क्वेसन रहेको छ, लोकसभामा धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खरिदार सुब्बा अधिकृतसम्म सोधिन सकिने प्रश्न चाहिँ लिएर आइसकेको छु। यसमा 50वटा क्वेसन राखिएको छ। त्यसो भए क्वेसन सुरु गरौँ। ल, धृतराष्ट्रका सारथी को थिए? धृतराष्ट्रका सारथी को थिए? यसको सही आन्सर रहेको छ सञ्जय। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार तपाईँहरूको माझ राखिएको छ, महर्षि वेदव्यासद्वारा रचित महाभारतलाई अर्को के नामले चिनिन्छ? महर्षि वेदव्यासद्वारा रचित महाभारतलाई अर्को के नामले चिनिन्छ? पञ्चदेव रहेको छ, पञ्चम देव वेद है, पञ्चम वेद। त्यस्तै गरी न्यायशास्त्रका पिता भनेर कुन ऋषिलाई बुझाउँछ? न्यायशास्त्रका पिता भनेर कुन ऋषिलाई बुझाउँछ? यसको सही आन्सर रहेको छ गौतम ऋषिलाई बुझाउँछ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, वैशाख कृष्ण औँसीलाई मातातीर्थ औँसी भनिन्छ भने असाढ शुक्ल एकादशीलाई कुन नामले चिनिन्छ? वैशाख कृष्ण औँसीलाई मातातीर्थ औँसी भनिन्छ भने असाढ शुक्ल एकादशीलाई कुन नामले चिनिन्छ? हरिशयनी एकादशीले चिनिन्छ। त्यस्तै गरी नेपालको सबैभन्दा ठुलो स्तूप चाहिँ कुन हो? स्तूप है, ल छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ लुम्बिनी स्तूप है, स्तूपा रहेको छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, सबैभन्दा बढी श्लोक भएको पुराण चाहिँ कुन हो? सबैभन्दा बढी श्लोक भएको पुराण चाहिँ कुन हो? पुराण सबैभन्दा बढी श्लोक भएको पुराण चाहिँ कुन हो? स्कन्द पुराण रहेको छ। त्यस्तै गरी पटकोनलाई के को प्रतीक मानिन्छ? पटकोनलाई के को प्रतीक मानिन्छ? ल छिटो भन्नुहोला। यसको सरस्वतीको प्रतीक मानिन्छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, बहाई धर्म कसले कहिले कहाँ सुरुवात गरेका हुन्? बहाई धर्म कसले कहिले कहाँ र कहाँ सुरुवात गरेका हुन्? ल छिटो भन्नुहोस्। यसको सही आन्सर रहेको छ बहुलाले 19औं शताब्दीमा पर्सियामा 2068 लोकसेवा आयोगमा सोधिएको क्वेसन। त्यस्तै गरी परशुराम कसका छोरा थिए? परशुराम कसका छोरा थिए? ल छिटो भन्नुहोला। परशुराम कसका छोरा थिए? जमदग्नीको छोरा थिए। त्यस्तै गरी वेद कतिवटा छन्? वेद कतिवटा छन्? ल छिटो भन्नुहोस्, वेद कतिवटा छन्? यसको सही आन्सर रहेको छ 4वटा। उपवेद कतिवटा छन्? उपवेद कतिवटा छन्? 4वटा नै रहेको छ। त्यस्तै गरी विश्वको सबैभन्दा चाहिँ ठुलो काटमार हुने गाडीमाई मेला कुन जिल्लामा पर्दछ? विश्वकै सबैभन्दा ठुलो काटमार हुने गाडीमाई मेला चाहिँ कुन जिल्लामा पर्दछ? यसको सही आन्सर रहेको छ बारामा चाहिँ पर्दछ। त्यस्तै गरी अर्को क्वेसनतर्फ जाउँ। पहिलो राशि मेष हो भने अन्तिम राशि कुन हो? पहिलो राशि मेष हो भने अन्तिम राशि कुन हो? ल छिटो भन्नुहोला, मीन रहेको छ, मीन। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, नेपालको सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि संस्थागत रूपमा कार्य गरिरहेको अन्तर्राष्ट्रिय संस्था चाहिँ कुन हो? अन्तर्राष्ट्रिय संस्था चाहिँ कुन हो? युनेस्को। त्यस्तै गरी अर्को रहेको छ 115 नम्बर क्वेसन, अक्षय तृतीया कहिले पर्दछ? अक्षय तृतीया कहिले पर्दछ? यसको सही आन्सर रहेको छ वैशाख शुक्ल तृतीयामा चाहिँ पर्दछ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, वेद कतिवटा छन्? वेद चाहिँ 4वटा रहेको छ। त्यस्तै गरी अर्को क्वेसनतर्फ जाउँ, घण्टाकर्ण चतुर्दशी कहिले पर्दछ? घण्टाकर्ण चतुर्दशी कहिले पर्दछ? ल छिटो छिटो भन्नुहोला है। यसको सही आन्सर रहेको छ श्रावण कृष्ण चतुर्दशीमा चाहिँ पर्दछ। त्यस्तै गरी छठ पर्व कहिले पर्छ? छठ पर्व चाहिँ कहिले पर्छ?
यो सही आन्सर रहेको छ कार्तिक शुक्ल अष्टमीमा चाहिँ पर्दछ। त्यस्तै गरी नागहरूका राजा भनेर कुन नागलाई चिनिन्छ? नागहरूका राजा भनेर कुन नागलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ बासुकी, बासुकी। त्यस्तै गरी सबै धर्मका मानिसहरूलाई खुल्ला रहने लोटस मन्दिर चाहिँ कहाँ पर्दछ? सबै धर्मका मानिसहरूलाई खुल्ला रहने लोटस मन्दिर कहाँ पर्दछ? यो चाहिँ भारतमा पर्दछ है। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, कुमार षष्ठी सिट्ठी नख कहिले पर्दछ? यसको सही आन्सर रहेको छ ज्येष्ठ कृष्ण अष्टमीमा चाहिँ पर्दछ। त्यस्तै गरी हर्मिका कुन स्मारकको भाग हो? हर्मिका कुन स्मारकको भाग हो? ल छिटो भन्नुहोस्। यसको सही आन्सर रहेको छ स्तूप। त्यस्तै गरी अर्को रहेको छ सुम्तितन्त्र भनेको के हो? सुम्तितन्त्र भनेको के हो? यसको सही आन्सर रहेको छ यस प्रकार, नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थ 2070 लोकसेवा आयोगमा सोधिएको। त्यस्तै गरी गठे मङ्गल कुन तिथिमा पर्छ? गठे मङ्गल कुन तिथिमा पर्दछ? श्रावण कृष्ण चतुर्दशीमा चाहिँ पर्दछ। त्यस्तै गरी पाटनामा बटुक भैरवको अभिलेखमा कुन लिच्छवीकालीन राजप्रसादको उल्लेख गरिएको छ? ल छिटो भन्नुहोस्। यसको सही आन्सर रहेको छ चाङ्गु नारायण, चाङ्गु नारायण। त्यस्तै गरी यस प्रकार क्वेसन रहेको छ, तलका मध्ये कुन सांस्कृतिक सम्पदा विश्व सम्पदा सूचीमा समावेश गरिएको छैन? बौद्धनाथ मन्दिर, शम्भु चैत्य, पशुपतिनाथ मन्दिर, पनौतीमा रहेको सांस्कृतिक सम्पदा। ल छिटो भन्नुहोस्, यो चारवटा अप्सनबाट कुन हुन्छ? तपाईँहरू यो चाहिँ कमेन्ट गर्नुहोला है, जुन जुनमा अप्सन रहेको छ त्यसको आन्सर कमेन्ट गर्नुहोला, म हेर्नेछु। यसको अर्को क्वेसन यस प्रकार रहेको छ, सांस्कृतिक सम्पदाको दृष्टिकोणले काठमाडौँ उपत्यकालाई कस्तो रूपमा चिनिन्छ? मन्दिरे मन्दिरहरूको सहर। त्यस्तै गरी अर्को क्वेसन रहेछ, विदेशी मित्र राष्ट्रको सहयोगमा सर्वप्रथम जीर्णोद्धार भएको नेपालको सम्पदा कुन हो? विदेशी मित्र राष्ट्रको सहयोगमा सर्वप्रथम जीर्णोद्धार भएको नेपालको सम्पदा कुन हो? यसको सही आन्सर रहेको छ नाइट पोल देवल। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, जयस्थित मल्लले ब्राह्मणलाई कति भागमा बाँडेको छ? जयस्थित मल्लले ब्राह्मणलाई कति भागमा बाँडेको छ? दुई भाग। त्यस्तै गरी अर्को रहेको छ, धार्मिक रूपले नेपाल कस्तो राज्य हो? धार्मिक रूपले नेपाल कस्तो राज्य हो? ल छिटो भन्नुहोला, धार्मिक रूपले नेपाल कस्तो राज्य हो? यसको सही आन्सर रहेको छ धर्मनिरपेक्ष। त्यस्तै गरी नेपाललाई धर्मनिरपेक्ष राज्य कहिले घोषणा गरिएको हो? नेपाललाई धर्मनिरपेक्ष राज्य कहिले घोषणा गरिएको हो? यसको 2063 जेठ 4 रहेको छ यसको सही आन्सर। त्यस्तै गरी भाद्र शुक्ल तृतीयामा हरितालिका तीज, भाद्र कृष्ण पद्धतिमा गाई जात्रा, भाद्र कृष्ण अष्टमीमा श्रीकृष्ण जन्माष्टमी मनाइन्छ भने श्रावण शुक्ल पूर्णिमामा कुन चाड मनाइन्छ? ल छिटो भन्नुहोला। तपाईँहरूको 132 नम्बर क्वेसन यस प्रकार रहेको छ र यसको सही आन्सर छिटो दिनुहोला। जैन पूर्णिमा रहेको हुन्छ, जैन पूर्णिमा। त्यस्तै गरी सत्यवतीलाई के पनि भनिन्छ? सत्यवतीलाई के पनि भनिन्छ? ल छिटो भन्नुहोला। मत्स्याङ्गदा भनिन्छ। वेदमध्ये यजुर्वेदमा कति शाखा छन्? वेदमध्ये यजुर्वेदमा कति शाखा छन्? ल छिटो भन्नुहोस्। 101 रहेको छ। त्यस्तै गरी अर्थवेदमा कति शाखा छन्? अर्थवेदमा कति शाखा छन्? ल छिटो भन्नुहोस्। 9 शाखा रहेको छ। त्यस्तै गरी काठमाडौँ टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन्? काठमाडौँ टेकु स्थित भीम भुवनेश्वर मन्दिर चाहिँ कसले बनाएका हुन्? यसको सही आन्सर रहेको छ माथवर सिंह थापाले बनाएका हुन्। त्यस्तै गरी पशुपति क्षेत्र विकास कोषको संरक्षक को रहने चाहिँ व्यवस्था छ, प्रधानमन्त्री रहेको छ यसमा। त्यस्तै गरी 138 नम्बर क्वेसन यस प्रकार रहेको छ, नेपाल सरकारले मिति 2066 असार 4 को निर्णय अनुसार धार्मिक शहीद घोषणा गरिएको व्यक्ति को हुन्? धार्मिक शहीद घोषणा गरिएको व्यक्ति को हुन्? है नारायणको पोखरेल। ल क्वेसन नम्बर 39, यो पनि तपाईले एन्सर दिनुपर्ने रहेको हुन्छ। वेदमा रहेका तीन कण्ठ मध्ये तलको कुन कण्ठ पर्दैन है? ज्ञानकण्ठ, उपासना कण्ठ, कर्मकण्ठ, बालकण्ठ, यो तीनवटाबाट कुन चाहिँ पर्दैन? ल छिटो कमेन्ट गर्नुहोला, यसको एन्सर म देखाउँदिनँ है। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, सिखी बुद्ध आई बसेको पर्वतलाई के भनिन्छ? ध्याननाच्यो। भारतीय धर्मगुरु साईबाबाको 85 वर्षको उमेरमा कहिले चाहिँ निधन भयो? 2068 वैशाख 11 मा चाहिँ भयो। गाई जात्रा कुन तिथिमा पर्दछ? गाई जात्रा कुन तिथिमा पर्दछ? छिटो भन्नुहोला, गाई जात्रा कुन तिथिमा? भाद्र कृष्ण प्रतिपदामा चाहिँ पर्दछ। त्यस्तै गरी दक्ष प्रजापतिका 13वटा कन्यासँग विवाह गर्ने ऋषि को हुन्? यसको सही आन्सर रहेको छ कश्यप। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, धनकी देवी भन्नाले लक्ष्मी, विद्याकी देवी भन्नाले सरस्वतीलाई चिनिन्छ भने भक्तिनी भन्नाले कसलाई चिनिन्छ? भक्तिनी। यसको सही आन्सर रहेको छ मीरालाई। त्यस्तै गरी हनुमानका पुत्र मकरध्वज हुन् भने बाली पुत्र को हुन्? हनुमान पुत्र मकरध्वज हुन् भने बाली पुत्र को हुन्? यसको सही आन्सर रहेको छ अङ्गद। त्यस्तै गरी कर्ण भन्नाले दानवीर, दधीची भन्नाले दानी, भीष्म भन्नाले दृढ, प्रतिज्ञा भन्नाले बुझिन्छ भने एकलव्य भन्नाले के बुझिन्छ? एकलव्य भन्नाले के बुझिन्छ? गुरु भक्त। एकलव्य भन्नाले गुरु भक्त बुझिन्छ। त्यस्तै गरी अर्को रहेको छ ल 147 क्वेसन, हनुमान भन्नाले काम फते गर्ने, चाणक्य भन्नाले नीतिवान, सुदामा भन्नाले गरिब बन्ने बुझिन्छ भने विभीषण भन्नाले के बुझिन्छ? विभीषण भन्नाले के बुझिन्छ? विभीषण कुलद्रोही है, कुलद्रोही रहेको छ विभीषण। नारद भन्नाले कुरौटे, दुर्वासा भन्नाले रिसाहा, युधिष्ठिर तथा हरिश्चन्द्रलाई सत्यवादी भनेर चिनिन्छ भने जनक भन्नाले केलाई चिनिन्छ? र छिटो भन्नुहोला। 148 क्वेसन यस प्रकार रहेको छ, ज्ञानी है, जनक भन्नाले ज्ञानीलाई। त्यस्तै गरी सेकेन्ड लास्ट क्वेसन रहेको छ, सत्य, त्रेता, द्वापर, कलियुग क्रमशः कुन कुन तिथिमा सुरु भएको हुन्? क्रमशः कुन कुन तिथिमा सुरु भएको हो? यसको सही आन्सर यही यस प्रकार रहेको छ, वैशाख शुक्ल तृतीया, कार्तिक शुक्ल नवमी, भाद्र कृष्ण त्रयोदशी, पौष अमावस्या। त्यस्तै गरी लास्ट क्वेसन रहेको छ, पाण्डु सहवास गर्ने असक्षम भएपछि पाण्डुको सुकितले कुन्तीले कुन्तीलाई चाहिँ धर्मराजको तर्फबाट युधिष्ठिरलाई जन्म दिएकी थिइन् भने भीम, अर्जुन, नकुल र सहदेवलाई क्रमशः कस कसको तर्फबाट जन्म दिएकी थिइन्? ल यो क्वेसन छिटोभन्दा छिटो आन्सर दिनु होला है। ल छिटो छिटो प्रयास गरिहाल्नुहोस् है, समय चाहिँ सीमित रहेको छ। ल अहिलेसम्म तपाईँहरू धेरै नै राम्रोसँग सहयोग गरिदिनु भएको छ है। भिडियोलाई लाइक गर्नुभएको छैन, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सम्पूर्ण कुरा गरिदिनु होला र ग्रुप मेसेन्जर ग्रुपहरूमा पनि सेयर गरिदिनु होला। यसको सही आन्सर रहेको छ वायु, इन्द्र र अश्विनी कुमार रहेको छ। र जीके सेट 18 चाहिँ अर्को दिन हुनेछ र भिडियोसम्म तबसम्म तपाईँहरू अरू सेट 1 देखि यतिसम्म हेर्नु भएको छैन भिडियो भने हेरिहाल्नुहोस् एकपटक, आइक्यू पनि हेर्दै गर्नुहोस् है। आजको लागि बिदा लिन चाहन्छु। हवस् त, अर्को भिडियोमा भेटिनेछौँ। जय नेपाल।